भारतीय गोर्खा युवा शक्तिले आगामी 5 जुलाईमा खरसाङमा बृहत् युवा जनसभा आयोजना गर्ने घोषणा गरेको छ। यसका लागि खरसाङ महकुमा अन्तर्गतका प्रतिनिधिहरूको महत्त्वपूर्ण बैठक सम्पन्न भएको संगठनले जनाएको छ। संगठनका अनुसार गोर्खा जातीय मुद्दालाई अघि बढाउने उद्देश्यले आयोजना गरिने उक्त जनसभामा दार्जिलिङ, खरसाङ, मिरिक र कालेबुङ क्षेत्रका युवा शक्तिका कार्यकर्ताहरू सहभागी हुनेछन्। संगठनले जीटीएको कार्यकाल बाँकी हुँदाहुँदै पनि जातीय मुद्दामा कुनै अवरोध नहोस् भन्ने उद्देश्यले केन्द्रीय अध्यक्ष अनित थापाले मुख्य कार्यपालको पद त्यागेको उल्लेख गरेको छ। युवा शक्तिले जनसभामा वर्तमान राजनीतिक परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गर्ने बताउँदै सम्पूर्ण युवाहरूलाई सक्रिय रूपमा सहभागी हुन आह्वान गरेको छ।
नमस्कार, जय गोर्खा। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति खरसाङ महकुमा समितिको एउटा जरुरी सभा अहिले हामी बस्यौँ। डल्लै खरसाङ महकुमा समितिको सम्पूर्ण युवाहरूलाई लिएर होइन, यो एउटा प्रतिनिधिलाई लिएर, समष्टिका प्रतिनिधिहरूलाई लिएर एउटा महत्त्वपूर्ण सभा हामी बस्यौँ। र अहिले वर्तमान राजनीतिक परिप्रेक्ष्य तपाईँहरू सबैलाई थाहा भइरहेको कुरा हो। अब यो गोर्खा जातिको यो आङमा घाम लाग्ने समय, धेरै वर्ष वर्षदेखि यो तडपिरहेको पर्खिरहेको मुद्दा जुन चाहिँ हाम्रो गोर्खाल्यान्ड चाहिँ राष्ट्रको मूलधारामा आउनुपर्ने, अब चाहिँ फत्ते हुने समय आएको आभासहरू आज सम्पूर्ण गोर्खा जातिले गरिरहेको छ। आज यो दार्जिलिङ पहाडमा बस्ने मात्र होइन, सम्पूर्ण विश्वभरि छरिएर बसेका गोर्खाहरूले आज यो आशा, भरोसा र विश्वास आज लिएर बसेको छ। र यसैलाई यही कुरोहरूलाई लिएर आज तपाईँहरूले थाहा पाउनुभयो कि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आज 1 वर्ष 2 महिना 3 महिनासम्म हुँदाहुँदा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष माननीय अनित थापाज्यूले अब यो जातिको निम्ति बाधा नहोस् र सधैँ यो जिटिएलाई नै देखाइरहेको छ बाधा भनेर आज उहाँले आफ्नो यो गरिमामय पदलाई पनि त्याग्नु भएको छ यो गोर्खा जातिको निम्ति। र आज हामीले धेरैवटा चर्चाहरू गरेका छौँ, सम्पूर्ण कुराहरू आज तपाईँहरूलाई हामीले सार्वजनिक गर्न सक्दैनौँ। त्यस कारणले गर्दा आगामी दिनमा फेरि पनि हामी एउटा विराट युवा भेला गर्दैछौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्ति यो सङ्गठन अहिले पनि दरिलो छ। त्यस कारणले गर्दा सम्पूर्ण हाम्रो जति पनि यो युवा शक्तिहरू छ, कालिम्पोङ, दार्जिलिङ, खरसाङ सम्पूर्णलाई भेला गरेर हामी आगामी 5 तारिकको दिन चाहिँ हामीले यो खरसाङमा एउटा विराट जनसभा गरिरहेका छौँ। र त्यही विराट जनसभाकै दिन आज हामी युवाहरूले हाम्रो टेक के छ त्यो दिन हामी केही कुराहरू खुलासा गर्नेछौँ। र विशेष गरेर आज तपाईँले देख्नुहुँदैछ वर्तमानमा कतिले भाले मुङ्ग्रो जस्तो रूप फेरेर उफ्रिँदैछ, तर आज हेर्नुहोस् यो गोर्खा जाति चाहिँ अब एक भएर चाहिँ अब हामी अगाडि बढौँ अनि हाम्रो यो मुद्दा हामीले फत्ते गरौँ भन्ने अध्यक्ष माननीय अनित थापाज्यूको जुन चाहिँ आह्वान छ, यो आह्वानलाई प्रत्येक गोर्खा जातिहरूले हेर्नुहोस्। हिजो पनि गोर्खाल्यान्डको आन्दोलन गर्ने यही जाति हो, यही युवाहरू हो। किनभने हिजो त युवाहरूले मात्र होइन, मानिसले मात्र होइन, पशु प्राणीले पनि आन्दोलन गरेको थियो जस्तो लाग्छ मलाई त। किनभने घरको घर लौडी गरेर निस्किन्थ्यो पहिला पनि 2007देखि नै। त्यति बेला त चारो खानु पाउँथेन होला कुखुराले, बाख्राले होइन, त्यो उनीहरूको पनि बलिदान छ, गोर्खाको मात्र होइन। त्यस कारणले अब त्यति बेला जुन चाहिँ सरकार थियो, त्यो सरकारले अब्जेक्सन गर्थ्यो, हामी गोर्खाल्यान्डको विरोधी छौँ भन्थ्यो। तर अब त भारतीय जनता पार्टी केन्द्रमा पनि राज्यमा पनि उहाँहरूको सत्ता आयो, यो खुसीको कुरा हो। त्यस कारणले गर्दा अब हाम्रो मुद्दा फत्ते हुने समय आएको छ। त्यस कारण हामी सबै एक भएर अब हामी अगाडि बढ्नुपर्छ। तर हामी सामाजिक सञ्जालमा देख्दैछौँ फेरि पनि गद्दार महागद्दारहरू फेरि उम्रिन थाल्यो, फेरि उम्रिँदैछ। अब होसियार गर्न चाहन्छौँ हामी सम्पूर्ण गोर्खाहरू। हाम्रो पनि यो वैशाखको सुखसुखाउँदो उमेरहरू त्यसै बितामा गएको छ। यो धेरै लामो अन्तरालसम्म हामीले पनि सङ्घर्ष गरेका छौँ, प्रत्येक युवाहरूले गरेको छ। आज त्यो युवाहरू बुढो भइसक्यो। त्यस कारणले अब यो सही समय हो अब यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी सबै भेला भएर त्यस युवा शक्तिको 5 तारिक चाहिँ हामीले यो सार्वजनिक गर्नेछौँ, एउटा जनसभा गर्नेछौँ र सम्पूर्ण युवाहरूलाई पनि तयार भएर बस्दिने म आग्रह गर्दछु। साथै महागद्दार हुने खोज्नेहरूलाई पनि यहाँबाट म चेतावनी दिन चाहन्छु। अब यो जातिको मुद्दा र हामी हुद्दा मुद्दा दुइटै लिएर बसेका छौँ, तपाईँलाई म यहाँबाट होसियार गर्न चाहन्छु। र लौ त सबैलाई हामी 5 तारिक भेटेर हाम्रो कतिवटा टेकहरू उदाङ्गो गर्नेछौँ। जय गोर्खा, धन्यवाद।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.